हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गणका सशस्त्र प्रहरी नायब उपरीक्षक आदरणीय विनोद खतिवडा सरलाई पनि म यतिखेर विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। र यसै क्रममा म विशेष गरेर नेपाल फोटो पत्रकार महासङ्घका संस्थापक अध्यक्ष आदरणीय ध्रुव आले सरलाई पनि म यतिखेर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। खालको सहकार्य गरेका छौँ। यसको निमित्त हामीलाई विभिन्न क्षेत्रबाट, विभिन्न स्थानबाट साथ सहयोगहरू प्राप्त भइरहेको छ। यसै क्रममा म अनुरोध गर्न चाहन्छु कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता आदरणीय जल्लु स्वस्थ हुनुहुन्छ र हामीले विशेष गरेर उहाँलाई चाहिँ आधिकारिक रूपमा फोनबाट पनि जानकारी गराएका थियौँ र हाम्रो आतिथ्यतालाई स्वीकार गरिदिनु भएकोमा उहाँलाई हामी हार्दिक धन्यवाद जोड्दै जानेछु। र म यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका राप्ती दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी भरतपुर महानगरपालिका, रत्नगर नगरपालिका, खैरहनी नगरपालिका, कालिका नगरपालिका, माडी नगरपालिका र भण्डारा र सँगसँगै राप्ती एकता मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहा चितवन, पर्यटन प्रवर्धन केन्द्र सौराहा र रेवान सौराहा सँगसँगै क्षेत्रीय होटल सङ्घलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हामी अन्य अतिथि आसन ग्रहणको क्रमलाई बिस्तारै जोड्ने अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको लागि म यतिखेर
धेरै धेरै धन्यवाद सञ्चालकज्यू। साथीहरू, कृपया शान्त रहनुहोला र यो कार्यक्रम सफल पार्नका लागि तपाईँहरूको उच्च योगदानको म अपेक्षा गर्दछु। प्रतिनिधि, पर्यवेक्षक तथा सहभागी सम्पूर्ण साथीहरू, नेपाल फोटो पत्रकार गते स्थापना भएको यो महासङ्घले स्थापना यता निकै सक्रिय गतिविधिहरू गरिरहेको छ। सुन्दर परिकल्पनासहित स्थापना यो महासङ्घ स्थापना गर्ने अगुवाहरूको म अहिले स्मरण गर्न चाहन्छु। फोटोहरूको महत्त्व र शक्ति हामी सबैले बुझेका छौँ। हामीले यहाँ प्रमुख अतिथि हुनुहुन्छ, निकै मिडिया फ्रेन्डली सिडिओ साहब हुनुहुन्छ। केही दिन अगाडि मात्रै उहाँको एउटा सांस्कृतिक कार्यक्रमको फोटो हामीले निकै टाढा बसेर पनि हेरिरहेका थियौँ। फोटोको आन्तरिक जीवनका लागि पनि फोटो निकै महत्त्वपूर्ण छ, किनभने हामी फोटो नखिच्ने अक्सर कोही पनि छैनौँ। कुनै उत्सवमा, कुनै कार्यक्रममा, कुनै सामाजिक सन्दर्भमा अथवा नागरिकताका लागि पनि हामी फोटो अनिवार्य हुन्छ। त्यही भएर हामी फोटो बिना बाँच्न सक्ने प्राणी छैनौँ। फोटो पत्रकारिताको इतिहासमा महासङ्घको स्थापना यता उल्लेख्य प्रदर्शन, पर्यवेक्षण, प्रवर्धन जस्ता निकै सक्रिय गतिविधिहरू गरिरहेको छ। यहाँहरूलाई थाहा छ, छिटो साथी हरेक जिल्लामा विस्तार छ। यो महाधिवेशनबाट अझ परिपक्व, अझ परिष्कृत, अझ सुदृढ 8मा सबै प्रदेशका असाध्यै विशेषताहरू झल्किने सबै प्रदेशका छुट्टा छुट्टै भवनहरू हुनेछन् र ती भवनमा सबै प्रदेशका विशेषता, अनेक विधाका पर्यटकीय विशेषता झल्किने फोटो तथा भिडियोहरू राखिनेछन् र ती सबै भवनहरूमा हरेक साँझ प्रादेशिक सांस्कृतिक विशेषता झल्किने सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछन् र ती भवनहरूमा 2007 साल यता र यतादेखि अहिलेसम्मका ऐतिहासिक राजनैतिक घटनाक्रम र आन्दोलन झल्किने तस्बिर र भिडियोहरू समेत राखिनेछ। ती तस्बिर र भिडियोहरूले नेपालको, यहाँको मात्रै होइन, नेपालको पर्यटकीय प्रवर्धन अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने हामीले विश्वास लिएका छौँ। फोटो पत्रकारिता मार्फत समुन्नत भविष्य चुम्ने यात्रामा सबैको उच्च योगदानको अपेक्षा गर्दछु। अन्त्यमा यो महाधिवेशनमा प्रवर्धकको रूपमा हामीलाई अत्यन्त ऐतिहासिक सहयोग गरिरहेको राप्ती नगरपालिका, अन्य सहयोगी निकाय सङ्घ संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। महाधिवेशन भव्य सफल पार्न सबैको योगदान र सहयोगको अपेक्षा सहित हामीलाई उत्साह मनोबल प्रदान गर्दै हाम्रो निमन्त्रणा स्वीकार गर्दै पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, प्रतिनिधि साथी तथा पर्यवेक्षक साथीहरू सबैलाई न्यानो स्वागत गर्दछु। धन्यवाद।
कार्यक्रम यो विषयमा, हाम्रो यो फोटो पत्रकार महासङ्घको विषयमा पनि उहाँले जानकारी गराइ गइसक्नु भएको छ। केन्द्रीय उपाध्यक्ष आदरणीय दीपक ज्ञवाली सरको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो राष्ट्रिय गान गाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र सँगसँगै अबको क्रममा भने पनि म अनुरोध गर्न चाहन्छु यहाँलाई। र यसै क्रममा अब पनि हामी कार्यक्रमलाई समुद्घाटन गर्नतर्फ गइरहेका छौँ र यसको निमित्त आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले क्यामेराको माध्यमबाट एउटा फोटो खिच्नु हुने कुरा पनि म यहाँको माध्यमबाट जानकारी गराउन चाहन्छु। यो फोटो खिच्नु भए पछाडि चाहिँ कार्यक्रम उद्घाटन भएको यति बेला जानकारी पनि म गराउन चाहन्छु।
अब यो त आएको छैन है, सबै त सबै आएन, अब अरूहरूको फोटो र फोटो पत्रकारहरूको फोटोमा फरक हुन्छ। त्यो फोटो पत्रकारको फोटोले फोटो खिच्नेको फोटो निकाल्छ कि निकाल्दैन?
त्यही भएर त हामीलाई कसैले चिन्दैनन् नि।
खिच्नेको पनि फोटो आउनु पर्यो नि त। Guys ready? 1 2 3।
हस्, thank you very much. र यो कार्यक्रमको विषयमा थप प्रकाश पारिदिनुको लागि र यतिखेर म महासंघका केन्द्रीय सचिव एवं प्रकाशन विभाग प्रमुख आदरणीय भरत ढकाल सरलाई आफ्नो
देशभरबाट पाल्नुभएका आदरणीय फोटो पत्रकार साथीहरूमा हार्दिक नमन गर्न चाहन्छु। तस्बिरको माध्यमबाट सत्य तथ्य समाचार सम्प्रेषण गर्ने हामी फोटो पत्रकारहरूको महान पर्व अर्थात् तेस्रो केन्द्रीय ऐतिहासिक महाधिवेशनको सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। म कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यूहरू, पर्यवेक्षकज्यूहरू र देशभरबाट यो ऐतिहासिक महाधिवेशनलाई भव्य, सभ्य र गरिमामय ढङ्गबाट सम्पन्न गर्न र सफल पार्न यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई म मनैदेखि शिर झुकाएर हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। भौतिक उपस्थितिको हिसाबले यो ठिकै ठिकै लागे पनि गरिमा र महत्त्वको हिसाबले यो आजको महाधिवेशन एउटा ऐतिहासिक, भव्य, सभ्य र गरिमामय भएको मैले महसुस गरेको छु। किनभने आज हाम्रो यस गरिमामय कार्यक्रम गर्न पाएका छौँ। त्यसमा हामी सम्पूर्ण फोटो पत्रकार महासङ्घ आदरणीय सिडिओ साहबप्रति नतमस्तक छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूप्रति पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। किनभने भोलिका दिनमा हामीले सहकार्य गर्ने तपाईँहरूसँग नै हो, भोलि परिणाममुखी नतिजा निक्लने तपाईँहरूसँगै सहकार्य नै हो। त्यो कुरा हामीले राम्रोसँग महसुस गरेका छौँ र त्यसैलाई अब यसपटकदेखि हामीले व्यवहारमै उतार्ने प्रण स्वरूप हामीले तपाईँहरूलाई नै प्रमुख अतिथि बनाएर तपाईँहरूलाई नै साक्षी राखेर हामीले आगामी कार्ययोजना र भोलिको भावी मार्गनिर्देश तय गर्ने हामीले प्रण स्वरूप हामीले आज यो कार्यक्रमको फर्मेट तयार गरेका हौँ। तसर्थ म तपाईँहरूप्रति हार्दिक अनुग्रहित छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समूह हुँदै, नेपाल फोटो पत्रकार समूह हुँदै 74 चैत 27 गते महासङ्घ हुँदै गर्दा यो यात्रा तयार गर्दै गर्दा हामीले दुईवटा शाखाबाट आज लगभग देशव्यापी रूपमा शाखा विस्तार गर्न सफल भएका छौँ। विराटनगरमा 76 पुस 2 देखि 4 सम्म प्रथम ऐतिहासिक महाधिवेशन र सौराहामा दोस्रो महाधिवेशन सम्पन्न गर्दै गर्दाका तपाईँहरू पनि साक्षी नै हुनुहुन्छ। तसर्थ यो अवधिमा हामीले तेस्रो महाधिवेशनसम्म आइपुग्दा हामी लगभग 35 जना सदस्यबाट सुरु भएको यो महासङ्घ आज लगभग 5000 को सङ्ख्यामा हामी विस्तार हुन सफल भएका छौँ। यो आफूमा एउटा गौरवपूर्ण उपलब्धि हो जस्तो मलाई लाग्दछ। यस अवधिमा हामीले विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा हामीले तालिम र फोटो पत्रकारहरूको क्षमता अभिवृद्धि जस्ता कार्यक्रमहरू सम्पन्न गरेका छौँ। हामीले हरेक जिल्लामा व्यावसायिक रूपमा फोटो पत्रकार साथीहरूलाई एउटा अग्रसर बनाउन पहल कदमी लिएका छौँ र त्यसले धेरै थोर नतिजा पनि दिएको छ भन्ने मलाई लाग्दछ। र फोटो पत्रकारको हक हित र अधिकारको पक्षमा आवाज बुलन्द पार्न सफल भएका छौँ। यो आफैमा एउटा उपलब्धिमूलक कार्य हो भन्ने मलाई लाग्दछ। यसै गरी विभिन्न देशभरिका स्थानीय निकाय अथवा स्थानीय सरकारहरूसँग हामीले एउटा विश्वासको वातावरण कायम गर्न सफल भएका छौँ। त्यो हाम्रो परिणाममुखी कार्यले नै मलाई यो उपलब्धि हासिल भएको हो भन्ने मलाई लाग्दछ। यसै गरी म एउटा तपाईँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल फोटो पत्रकार महासङ्घको स्थायी रूपमा सहकार्य गर्ने अनौपचारिक प्रस्ताव राखेको छ। छिट्टै नै सम्भवतः हामी एउटा औपचारिक कार्यक्रम गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कार्यसमितिसँग नेपाल फोटो पत्रकार महासङ्घको केन्द्रीय कार्यसमितिको एउटा औपचारिक रूपमा एउटा सहकार्यको सुरुवात गर्नेछौँ हामी। त्यसको जानकारी र त्यसको आधिकारिक निमन्त्रणा हामी यहाँहरू सम्पूर्णलाई गर्ने छौँ। यो गौरवपूर्ण र एउटा सम्भवत एउटा फलदायी एउटा कार्यको सूचना मैले पूर्व सूचना पनि यहाँहरूलाई गरेँ। यसबाहेक अघि उपाध्यक्षजीले पनि भन्नुभयो, हाम्रो केन्द्रीय सभापति हरिप्रसाद रेग्मीज्यूको अग्रसरता र सिङ्गो महासङ्घकै इनिसिएसनमा सम्भवतः विश्वमै हामीले गर्व गर्न लायक र पर्यटन प्रवर्धनको हिसाबले एउटा कोसे ढुङ्गा साबित हुने गौरवको आयोजना नेपाल फोटो सङ्ग्रहालय तथा पर्यटन प्रबन्धन केन्द्र चितवन जिल्लाको राप्ती नगरपालिकाको यही 8 नम्बर क्षेत्रमा हामीले यो परियोजना अगाडि बढाएका छौँ। यो नेपाल फोटो पत्रकार महासङ्घको लागि मात्रै गर्वको विषय होइन, यो सिङ्गो नेपाल र नेपालीको निम्ति र सिङ्गो नेपालको पर्यटन प्रवर्धनको निम्ति यो एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। तसर्थ यो हाम्रो यो कार्यकालको यो पनि एउटा उपलब्धि हो भन्ने मलाई लाग्दछ। र आगामी दिनमा यो डिपिआर तयार भएर अगाडि बढिरहेको सन्दर्भमा आगामी नेतृत्वले यसलाई सफलताका साथ सम्पन्न गर्नेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र त्यो छुट यदि यो आउँदो कार्य समितिले पनि त्यो गरेन भने त्यो कुनै पनि एक्सक्युज हुने स्थिति छैन भनेर साथीहरूले भनिरहनु भएको छ। म त्यसप्रति पनि समर्थन जनाउँदै आगामी कार्य समितिले यसलाई एउटा प्रमुख उद्देश्यका साथ अगाडि बढाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण उपलब्धि यो हाम्रो कार्यकालमा के हो जस्तो मलाई लाग्दछ भने सम्पूर्ण देशभरिका आदरणीय फोटो पत्रकार साथीहरूको स्वाभिमान अभिवृद्धि गर्न यो कार्य समितिले महत्त्वपूर्ण भूमिका खेलेको छ। मैले सुन्ने गरेको छु, मैले पढ्ने गरेको छु, लेखेका पनि छौँ। अमेरिका जस्तो देशमा चुनाव जित्ने एउटा आधार के हो अरे भने त्यो देशका जनताले स्वाभिमान महसुस गर्न सक्ने नेतृत्व हो कि होइन, त्यहाँ विकासको कुनै आवश्यकता होइन। त्यहाँ स्वाभिमान वृद्धि गर्ने, अभिवृद्धि गर्ने अथवा स्वाभिमान कायम गर्न सक्ने नेतृत्वको चाहिँ त्यहाँ खोजी हुन्छ अरे। त्यसै गरी हामीले पनि यो हाम्रो गएको कार्य समितिले कमसेकम पनि देशभरका फोटो पत्रकारहरूको स्वाभिमान अभिवृद्धि गर्ने काम गरेको छ। यो नै आफैमा एउटा उपलब्धिमूलक कार्य हो जस्तो मलाई लाग्दछ। मैले एउटा भन्नै पर्छ, आदरणीय हाम्रो केन्द्रीय अध्यक्षज्यूले निर्वाचनमा होमिँदै गर्दा यो फोटो सङ्ग्रहालय तथा पर्यटन प्रबन्धन केन्द्रको एजेन्डालाई पनि स्थापित गर्ने धेरै धेरै थोरै भूमिका खेल्नु भएको छ भन्ने मलाई लाग्छ। तसर्थ म उहाँप्रति पनि हार्दिक आभारी छु र धन्यवाद व्यक्त गर्दै पुनः तपाईँहरू सम्पूर्ण आदरणीय देशभर रहनुभएका फोटो पत्रकार साथीहरूप्रति म आभार व्यक्त गर्दै तपाईँहरूलाई पुनः यो महाधिवेशनमा स्वागत गर्दै मैले आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
गौरवान महसुस गरिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी राप्तीनगर समितिको तर्फबाट म यहाँ सहभागी हुन पाउँदा मेरो लागि ठुलो अवसर र जिम्मेवारी दुवै नै हो। फोटो पत्रकारिता केवल तस्बिर खिच्ने कागज मात्र होइन, यो समाजको तपाईहरुले खिचेको तस्बिरले समाजका यथार्थ, पीडा, सङ्घर्ष, उपलब्धि र परिवर्तनका कथाहरू जनता सामु पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
यहाँ उपस्थित रहनुहुने अतिथिगणहरू, अरू पत्रकार मित्र साथीहरू, जनप्रतिनिधिहरू सबैमा मेरो हृदय अभिवादन टक्र्याउन चाहन्छु। र आज मलाई दुई शब्द राख्ने अनुमति दिनुभएको छ। यस नेपाल फोटो पत्रकारमा यस कार्यक्रममा स्थानीय नगरपालिका, वडा कार्यालयहरू सबैको सहयोग प्राप्त भइरहेको छ र यहाँहरूको पनि आगामी दिनमा हामी वन संरक्षण कर्मीहरूलाई यहाँहरूले फोटोको माध्यमबाट जस्ताको तस्तै जनताको बीचमा राखिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै यस कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना राख्दै म बिदा हुन्छु। धन्यवाद।
प्रमुख प्रशासकीय अधिकृत शिविर सर,
म होइन नि प्रमुख प्रशासनिक अधिकारी।
प्रमुख अतिथि शिविर सर, त्यस्तै गरेर अतिथिज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण फोटो पत्रकार मित्रहरू, अन्तर्गत वडा नम्बर 8 मा चाहिँ फोटो सङ्ग्रहालयको जुन कन्सेप्टमा काम गर्नुभएको छ, यसले पक्कै पनि राप्ती नगरपालिका तथा समग्र नेपालको सेन्टरको रूपमा रहेको यस क्षेत्रमा चाहिँ आर्थिक गतिविधिहरू पक्कै पनि सञ्चालन बढी हुनेछ, जसले गर्दाखेरि नेपालमा नै भविष्य खोज्ने जुन खालको अहिलेको राष्ट्र गर्दाखेरि विशालजीले राप्ती नगरपालिकाका तर्फबाट जति सकिन्छ त्यो सहयोग गरेका छौँ। यसका लागि चाहिँ यहाँहरूले यो सहयोगलाई आफ्नै हिसाबले बुझेर स्वीकार गर्नुहुनेछ भन्ने आशा राख्दै आगामी नेतृत्व सफल रहोस्, यहाँहरूको कार्यक्रम सफल रहोस्। राप्ती नगरपालिकामा बस्दै गर्दाखेरि यहाँहरू रहँदै गर्दा कुनै किसिमको।
कार्यक्रम उद्घाटन कार्यक्रमका प्रमुख अतिथि यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथि जनप्रतिनिधिज्यू ज्यूहरू, सुरक्षा निकायका कार्य गरिरहेको छु। नेपाल पत्रकार महासङ्घ र नेपाल फोटो पत्रकार महासङ्घले विभिन्न यसभन्दा अगाडिको कार्यकालमा विभिन्न गतिविधिहरू गर्नलाई सञ्चारकर्मीहरूको प्रविधिमा चाहिँ क्षमता अभिवृद्धि गर्नका लागि सँगै सहकार्य गर्ने भन्ने सम्झौताहरू पनि भएका थिए। वर्तमान केन्द्रीय अध्यक्ष हरि रेग्मीज्यूको अग्रसरतामा फेरि पनि पत्रकार महासङ्घको अहिलेको वर्तमानको कार्य समितिसँग उहाँले सहकार्य गरेर सञ्चारकर्मीहरूलाई, फोटो पत्रकारहरूलाई प्रविधिमा अलिकति समय अनुकूल पानीको बोतलमा केही तरल पदार्थहरू बिक्री गरिरहेको क्यान्डिल बालेर त्यो फोटो खिचेको थिएँ। त्यतिखेरको हिमाल खबर पत्रिकामा मेरो त्यो फोटो छापिएको थियो। यो 58-59 सालतिरको कुरा हो। त्यो एउटा फोटोले मेरो चाहिँ यो पश्चिमदेखि पूर्वसम्मको यात्रा खर्च निक्लिएको थियो। त्यसपछि म फोटो पत्रकारितामा अलि आकर्षित पनि भएँ। त्यही समयताका मैले एउटा नेपाली युवाहरू चाहिँ लागु औषधको ठुलो शिकारमा परिरहेका छन् र लागु औषधको केन्द्रबिन्दु चाहिँ सीमापारी भारतमा छ, त्यहाँ खुला रूपमा चाहिँ ठुलो व्यापार हुन्छ भनेर त्यो मैले एउटा अनुसन्धानमूलक रिपोर्टिङ गर्नु थियो। क्यामेरा बोकेर म पारिपट्टि गएको थिएँ बिहारको जोगबनीमा। त्यहाँ ठुलो डङ्गुर थियो फेन्सिडलको खाइसकेका बोतलहरू 2-3 ट्र्याक्टर हुने गरी। त्यो फोटो क्याप्चर गर्दा मेरो क्यामेरा फसिएको थियो र मैले त्यतिखेर चाहिँ म नगरपालिकाको कर्मचारी हुँ, फोहोर व्यवस्थापन गर्नलाई कसरी सकिन्छ भनेर चाहिँ म यो बुझ्न आएको हुँ भनेर क्यामेरा फिर्ता लिएर हुन्किन पाएको थिएँ। त्यो फोटो पछि हिमाल खबर पत्रिकामा ठुलो साइजमा 2 पेजको साइजमा त्यो खाली फेन्सिडलको बोतलको फोटो सहितको मेरो एउटा स्टोरी छापिएको थियो, मेन स्टोरी, सीमा पारी मृत्यु व्यापार ग्राहक नेपाली युवा भन्ने। त्यो स्टोरी चाहिँ 59 सालमा सामाजिक क्षेत्रको देशभरिमा चाहिँ उत्कृष्ट रिपोर्ट भएर त्यो कम्पिटिसनमा प्रथम भएको थियो। त्यसपछि म अलि बढी फोटो पत्रकार हुँदै गएँ। अहिले पत्रकार महासङ्घतिर अलि अल्मलिराखेको छु। महासङ्घबाट फेरि फुर्सद हुने बित्तिकै फोटो पत्रकारितामा फेरि पनि व्यस्त हुन्छु। अलिकति केही अहिले यो एआईले गर्दाखेरि फोटो पत्रकारहरूलाई पनि अलिकति चुनौती थपिएको छ।
वास्तविक फोटो खिच्न यति मेहनत गरेको हुन्छ, तर तत्काल कसैले त्यसलाई एआई प्रयोग गरेर त्यो फोटोलाई अर्को बनाइदिन्छ। हिजोको मात्रै एउटा संसदको फोटो हेरौँ न, वर्तमान प्रधानमन्त्री र संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बिचको केही कुराकानी भएको पत्रकारले मेहनत गरेर फोटो खिचेको छ, स्टिल फोटो खिचेको छ, यसो मोबाइलमा नम्बर लिए जस्तो आदान प्रदान भए जस्तो देखिन्छ। तर तुरन्त एआईले के गरिदियो भने दुईजना अँगालो मारेर फटाफट हिँडेको फोटो निकालिदियो, अँगालो मारिरहेको फोटो निकालिदियो। त्यो वास्तवमा एउटा पत्रकारले त्यो फोटो खिच्नलाई कति मेहनत गरेको थियो, एक इन्टरमा एआईले अर्को फोटो बनाइदिन्छ। एआईले अलिकति फोटोमा चुनौती दिइरहेको छ। अनि अब फोटो पत्रकारिता मार्फतबाट भविष्य बनाइराख्नुभएका नयाँ साथीहरू पनि हुनुहुन्छ, अहिले न्यू मिडियामा लागिराख्नुभएका साथीहरू, उहाँहरूलाई फोटो पत्रकारिता र पत्रकार आचार संहिता सम्बन्धीका विभिन्न प्रशिक्षणहरूको पनि कतिपय आवश्यकता देखिरहेको छ। त्यसमा नेपाल फोटो पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घले संयुक्त रूपमा अथवा बेग्ला बेग्लै रूपमा यी अभियानहरू चाल्नुपर्छ। किनभने हामी अहिले सामाजिक सञ्जाल हेरिरहँदाखेरि हामी यो पत्रकारले प्रयोग गरेको यो फोटो भिडियो हो र यो गैर पत्रकारले प्रयोग गरेको फोटो भिडियो भनेर हामी प्रश्न छुट्याउन सक्छौँ। किनभने त्यहाँ लेखिएका बोलिएका कुराहरू चाहिँ यो पत्रकारले गरेको हो र यो पत्रकारले होइन भनेर बुझिन्छ। तर आम दर्शकले के भन्छ भने यो बोल्ने भिडियोमा बोल्ने मान्छे चाहिँ पत्रकार हो भन्छ, तर हामी चाहिँ चिन्छौँ त्यो पत्रकार।
खिचिरहने बेलामा बहुत मेहनतका साथ खिचिरहनु भएको छ, तर एआईको कारणले विभिन्न दुरुपयोग भइरहेको छ भन्ने कुरा एकदमै सत्य कुरा हो। तर कहिलेकाहीँ हामी पनि फोटो खिच्ने क्रममा खिच्नु नपर्ने पनि खिचेको हुनसक्छ। हार्दिक अनुरोध गर्न चाहन्छु। तर म यो क्षेत्रमा मलाई खासै अनुभव छैन, तर म के मात्रै अनुरोध गर्न चाहन्छु भने जुन सङ्घ संस्था जुन कार्यविधिले सञ्चालित भएको छ त्यो सेरोफेरो रहेर नै हाम्रो कर्म अगाडि बढायो भने स्वाभाविक रूपमा चाहे त्यो एआई होस् चाहे जुनसुकै चिज होस्, ले पनि हाम्रो सत्यतालाई मेट्न सकिँदैन भन्ने कुरा हाम्रो व्यवहारले प्रमाणित गराउनको लागि हामी आज तेस्रो अधिवेशन गरिरहनु भएको छ। यो अधिवेशनमा सर्वसम्मत ढङ्गमा अथवा हामीले प्रजातान्त्रिक ढङ्गबाट विधिबाट जे होस् यो कार्य समिति चयन हुँदैछ। यो चयन हुने कार्य समितिलाई म अग्रिम शुभकामना बधाई भन्दै आफ्नो भनाइ अन्त्य गर्छु।
8मा यो कार्यक्रमलाई अगाडि बढाउने उद्देश्यका साथ अलिक प्रचार प्रसार पनि हुन्छ र यही क्षेत्रमा नै हामी यो केन्द्रीय महाधिवेशन गर्नुपर्छ भनेर जुन यो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ, यो कार्यक्रमका सभाध्यक्ष श्री हरिप्रसाद रेग्मीज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि सबैको छोटो समयमा नै मन मनमा रहनु भएको छ, जुनसुकै ठाउँमा पनि फिट भएर हिँड्न सक्नु भएको छ, मन जित्न सक्नु भएको छ। जिल्ला प्रशासन कार्यालयका प्रमुख गणेश अर्याल सर, त्यसै गरी यहाँ प्रहरी प्रमुखज्यू पनि आउनुभएको छ, अख्तियारका प्रमुखज्यू, त्यसै गरी हाम्रो निमित्त र यो कार्यक्रम सर्वप्रथम त म यहाँको कार्यक्रम भव्य र सभ्यसँग सफल रहोस् शुभकामना दिन चाहन्छु। र अब हामीले भन्नुपर्दा हरेक कुरामा अब यो यहाँ राप्ती नगरपालिका मलाई खुसी लागिरहेको छ कि वडा नम्बर 8मा यो कार्यक्रम केही केही क्षेत्र 7मा नि हेरिया हो, 8मा यो कार्यक्रम हुँदै गर्दा अब जे भए पनि यो राप्ती नगरपालिका अब यहाँकै माध्यमबाट अगाडि बढ्छ, पूर्ण हुन्छ। यहाँ धेरै सम्भावना भएको ठाउँमा त्यो सम्भावनाहरूलाई यथार्थमा परिणत हुन्छ होस्। र अहिले आउने समितिले जुन यो काम गरिदिनु भएको छ यो समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब आउने समितिले पनि यसलाई नबिर्सेर एकदमै अगाडि बढाइदिनु भयो भने त्यसमा साथ र सहयोग, चाहे हामी जनप्रतिनिधि हौँ चाहे नहौँ, हिजो गरेको कुराहरूलाई दिनरात गरेर हामी।
सत्र पनि सम्पन्न हुनेछ। बन्द सत्रमा महासङ्घको भावी कार्ययोजना, वर्तमान कार्यसमितिका कमी कमजोरी, गुनासो, सुझावहरूको बारेमा छलफल त हुने नै छ। म अन्त्यमा यहाँ आज यो उद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई महाधिवेशनमा स्वागत पनि गर्न चाहन्छु। तेस्रो महाधिवेशनको सफलताको लागि म शुभकामना व्यक्त गर्दै यहाँहरूको यो जुन उपस्थिति छ आज, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र यसै गरी म मायाको चिनो ग्रहणको लागि म यतिको अनुरोध गर्न चाहन्छु। चितवन
सँगसँगै आइयो मायाको चिनो पाइयो। के त
जयमन राउत थारू सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहणको लागि राप्ती नगरपालिका वार्ड केन्द्रीय सदस्य आदरणीय कमल रिमाल सरलाई पनि म मायाको चिनो ग्रहणको लागि यसै गरी मायाको चिनो
हामी नभए कसरी हिँड्छ बिचरा। सुरक्षाकर्मी साथीहरू, सर्वप्रथम देशको विभिन्न स्थानबाट चितवन जिल्लाको राप्ती नगरपालिकामा सञ्चालित यस कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो तेस्रो केन्द्रीय महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महाधिवेशनले जुझारु नेतृत्व, हाम्रो हरिजी जस्तै जुझारु नेतृत्व ल्याओस्, तपाईँलाई शुभकामना छ, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो, वडा नम्बर 8 मा फोटो सङ्ग्रहालय स्थापना हुन गइरहेको रहेछ। मैले सुरुमा अलिकति अनौपचारिक सन्दर्भमा साथीहरूलाई कुरा गरेँ, कुन हिसाबले हामीले चाहिँ राप्ती नगरपालिकाको यो हललाई चाहिँ कसरी छानेका हौँ, त्यसको पछाडि केही न केही त कारण हुन्छ, किनभने हामीलाई थाहा छ हरेक तथ्यको पछाडि केही न केही भाव लुकेको हुन्छ, कारण लुकेको हुन्छ। त्यो हिसाबले हामीले अघि प्रश्न गरेँ, साथीहरूले सङ्ग्रहालयको कुरा गर्नुभयो, त्यो सङ्ग्रहालयको त्यो जिपिआर सहितको चाहिँ सङ्ग्रहालय तपाईँले बनाउँदै हुनुहुन्छ, त्यो छिट्टै कार्यान्वयनमा आओस्, शुभकामना छ। हाम्रो तर्फबाट त्यसमा कहीँ योगदान गर्नुपर्ने ठाउँ रह्यो भने हामी सदा तत्पर रहनेछौँ, त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। आम रूपमा पत्रकारिता भन्दा बित्तिकै मान्छेहरूले त्यो जुन स्क्रिप्ट लेख्ने कुरालाई मात्रै पत्रकारिता भन्ने गर्छन्, त्यसको साङ्गो पाङ्गो, त्यसको समग्रतालाई चाहिँ एकछिन कल्पना गरेर फोटोको पार्टलाई निकालिदिनु हो भने पत्रकारिता आफैमा वास्तवमा पूर्ण पत्रकारिता हुँदैन। त्यसैले फोटो पत्रकारिताको समग्र पत्रकारिता जगतमा यसको महत्त्व, यसको गरिमा छुट्टै छ। मान्छेहरू भन्छन् sometimes how you express is important than what you express. तपाईँले विषयलाई कसरी ल्याउनुभयो, कसरीले के ल्याउनुभयो भन्ने कुरा भन्दा कसरी ल्याउनुभयो भन्ने कुराको विशेष अर्थ रहन्छ। तपाईँ हाउ पार्टलाई डिल गरेर अगाडि बढ्ने पात्रहरू तपाईँलाई सलाम गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। हिजो समाजमा, देशमा देखिएका विकृतिमाथि ह्यामरिङ गर्नका लागि तपाईँले फोटो खिच्नुभयो, हामीलाई थाहा छ। राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारीमा रहने मान्छेहरूले रत्नपार्कमा डिभाइडर नागेर चाहिँ बाटो क्रस गर्दाको फोटो पनि सायद तपाईँहरू जस्तै पत्रकार साथीहरूले ल्याउनु भएको। समाजका विकृतिमाथि प्रहार गर्नका लागि, विकृतिहरू उजागर गर्नका लागि तपाईँको क्यामेरा प्रयोग हो। सुधार र शुद्धिकरणमा तपाईँहरूको अग्रणी योगदान छ। मैले विकृतिको मात्रै कुरा गरिनँ, विपदबाट नागरिकहरू आक्रान्त हुँदाखेरि फोटो पत्रकारहरूले त्यो फोटोको माध्यमबाट बाहिर ल्याइदिनु भयो, राज्यलाई जगाइदिनु भयो। चाहे त्यो विपदको कुरा गर्नुहोस्, चाहे विकृतिको कुरा गर्नुहोस्, अथवा विकास र अविकासको कुरा, विकासको गति यसरी अगाडि बढेको छ, यो विकास भएको छ, अथवा विकास हुनुपर्ने ठाउँ यसरी पछाडि बढेको छ भन्ने कुरा, हिजो दुर्गम स्थानका तुइनका कुराहरू तुइनबाट नागरिकहरूले चाहिँ पानी गरेको कुरा पनि तपाईँहरूको फोटोबाट बाहिर आएको। त्यसैले फोटो बिनाको पत्रकारिता सायद पत्रकारिता हुँदैन जस्तो लाग्छ। मेरो सानो बुझाइ मैले साथीहरूलाई राखेँ। समाजमा व्यक्तिलाई, खास गरी सार्वजनिक ओहदामा बस्ने मान्छेहरूलाई जवाफी बनाउनका लागि, जनकर्मी बनाउनका लागि, जनसेवी बनाउनको लागि तपाईँको फोटोको कमाल देखिएकै छ। आगामी दिनमा झन् यसको महत्त्व बढेको छ। हामी सबैले बोध गरेका छौँ, हामी सबैले त्यसलाई विश्लेषण गरेका छौँ र मनन पनि गरेका छौँ। सम्पूर्ण साथीहरूलाई आगामी दिनमा तथ्यपरक र यथार्थपरक हिसाबले यस्ता विषयहरू अगाडि ल्याइदिनको लागि आग्रह गर्न चाहन्छु। अघि साथीहरूले भन्नुभयो वास्तवमा हो, आजभन्दा करिब 5-7 दिन अगाडि हामीले मेडिकल सेक्टरको साथीहरूसँग एउटा ठुलो कार्यक्रममा हामी थियौँ। त्यतिखेर विषय थियो, मलाई प्रमुख अतिथिको रूपमा साथीहरूले बोलाउनु भयो, मेडिकल सेक्टरमा एआईले के गर्न सक्छ, कि भोलि बिहान एआईले सबै चिज गर्न थाल्यो भने आजका मेडिकल अफिसरहरू, मेडिकल प्रोफेसनलहरूको भविष्य के हुन्छ भन्ने बारेमा कुरा थियो। हामीले त्यतिखेर भन्यौँ, हिजो टेलिमेडिसिन आउँदाखेरि हामीले चमत्कार भयो भनेर ताली बजाएकै हो। आज सारा चिज संसारले आज भोलि एआईले रिप्रोडक्टिभ भनेको त्यो प्रजनन क्रिया पनि एआईले गर्न थाल्यो भने के होला भनेर, सभ्यता के होला भनेर मान्छेहरूले अहिले चाहिँ बहस गरिरहेका छन्। तपाईँको चुनौती भनेको एआई जेनेरेटेड फोटोहरू नै हो। त्यसैले साथीहरूलाई अब यसले चाहिँ एआईको कारणले तपाईँको भूमिका घट्ने होइन, मलाई त लाग्छ झन् बढ्छ। मान्छेहरूले होइन यो त एआईवाला हो, वास्तविक फोटो पत्रकारले खिचेको फोटो यो हो, यो एआई जेनेरेटेड फोटो हो भनेर त्यहाँ विभेद गर्ने अथवा त्यसलाई चाहिँ छुट्याउन सक्ने त्यो सामर्थ्य र त्यो खालको चेतना हामीले विकास गर्न सक्यौँ भने तपाईँको भूमिका अझ गहिरो हुन्छ समाजमा, तपाईँको भूमिका बढ्दै जान्छ। त्यसैले तपाईँ हामी सबै अझ जिम्मेवार बन्नुपर्ने छ भन्ने कुरा यही तथ्यले स्थापित गर्दछ। आदरणीय साथीहरू, सबै फोटो पत्रकार साथीहरू हुनुहुन्छ, मैले एउटा कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। आज हामी यो कार्यक्रमको लागि तयार भएर आएका होइनौँ। राप्तीमा आएको बेलामा कार्यक्रम छ भनेपछि कमसेकम जाउँ, साथीहरूलाई स्वागत गरौँ, त्यो राम्रो अवसर हुन्छ भन्ने हिसाबले हामी आयौँ। केभिन कार्टर तपाईँले सुन्नु भएको छ। फोटो पत्रकारिताको शक्ति के हो, फोटो पत्रकारले समाजमा के दिन सक्छ, संसार हल्लाइदिन सक्छ एउटा फोटोले भन्ने कुराको लागि केभिन कार्टर नै काफी छ, जसले दक्षिणी सुडानमा भोकमरीबाट पीडित भएर ग्रसिरहेको एउटा बालकको, एउटा बच्चाको फोटो खिच्दै थिए। त्यहाँ एउटा बाघले कतिखेर बच्चा मर्छ भनेर उसको मासु खानको लागि छेउबाट प्रतीक्षा गरिरहेको त्यो फोटो संसारभरि चर्चित भयो। यद्यपि उहाँले आत्महत्या त गर्नुभयो, त्यो पीडालाई बाहिर उहाँले चाहिँ ल्याउने क्रममा त्यसैसँग सम्बन्धित जोडिएका सन्दर्भमा उहाँले चाहिँ आत्महत्या गर्नुभयो। तर मरणोपरान्त पुलित्जर पुरस्कार पाएको त्यो केभिन कार्टरको त्यो फोटो एकचोटि सम्झौँ। समाजका पात्रहरूलाई जिम्मेवार बनाउनको लागि, जवाफी बनाउनको लागि, विकृतिलाई बाहिर उजागर गर्नका लागि, विकासको गतिलाई दबाब दिनका लागि विपदजन्य क्रियाकलापहरूमा राष्ट्रका सम्पूर्ण सरकारहरूलाई एकजुट बनाउनका लागि तपाईँको फोटोको हिजो प्रयोग भएको छ, भोलि अझ सशक्त ढङ्गले अगाडि आइदिनु होला। शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण साथीहरूलाई चितवन जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्योभन्दा अझ बढी यो तपाईँले चाहिँ सञ्चालन गर्न लाउनुभएको प्रोजेक्ट समयमै सम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यति कुरा भन्दै उपस्थित भएर अलिकति शब्द राख्ने अवसर दिनुभयो, परिचित हुने अवसर दिनुभयो, सम्पूर्ण आयोजक साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र बिदा हुन्छु। नमस्कार।
प्रस्तुत गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई उपाध्यक्ष आदरणीय हरि प्रसाद रेग्मी सरलाई अनुरोध गर्न चाहन्छु र सँगसँगै आजको यो कार्यक्रमबाट पनि म पनि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
आतिथ्यता स्वीकार गरेर यहाँ आइदिनु भयो। खासै धेरै कुराहरू त मैले भन्नुपर्ने छैन, धेरै कुराहरू त आइसकेका छ, हाम्रा पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। तैपनि म आफूले 2050 सालदेखि फोटो पत्रकारिता गर्ने क्रममा मलाई जहिले पनि महसुस हुन्थ्यो, हाम्रो पनि हामीले खिचेका यो सङ्ग्रहहरू विश्वका ठुला ठुला त्यस्ता किसिमका देशहरूमा भएका सङ्ग्रहालयहरू जस्तै नेपालमा बन्दिए हुन्थ्यो भनेर मैले हरेक पटक, म 2053 सालमा राष्ट्रिय फोटो पत्रकार समूहको संस्थापक सदस्य हो, त्यो क्रमदेखि नै हामी त जहिले पनि आन्दोलनमा फोटो खिचेका पर्दा पछाडिका मान्छे, सम्भवतः यहाँ मलाई कसैले पनि मेरो अनुहार चिन्नु भएको थिएन होला। अहिले केही समयदेखि बल्ल चितवनमा पनि देख्नु भएको छ यो अनुहार। अनि जहिले पनि महसुस हुन्थ्यो कि ती हाम्रा दुर्लभ फोटोहरू जुन पिरियडमा हामीले जनयुद्धका फोटो खिच्यौँ, जनयुद्धका फोटो खिच्यौँ, जनआन्दोलनका फोटो खिच्यौँ, मधेस आन्दोलनका फोटो खिच्यौँ, त्यसमा फुटेजहरू पनि महत्त्वपूर्ण फुटेजहरू विश्वका त्यस्ता किसिमका समाचार संस्थाहरूले चाहिँ त्यसको चाहिँ सदुपयोग गरे। अब विश्वमा हाम्रो देशको त्यो जब फोटो पत्रकारिता 2062-63 पछि यति व्यापक भइदियो, हामीले त लुकेर खिच्नु पर्थ्यो। त्यो 50देखि झन्डै 65-63सम्मको त यस्तो दुर्लभ चिजहरू थियो जुन कि रिलले खिच्नुपर्ने थियो र त्यो रिल पठाउनु पर्थ्यो हामीले, फेरि गाह्रो थियो। फेरि अब सुरक्षा निकायका यहीँ हुनुहुन्छ, हामीलाई यस्तो किसिमको सेन्सरसिप गरिएको थियो। हामीले
नधुलाइकन पनि पठाउँथ्यौँ। त्यसरी चाहिँ ती सङ्ग्रहहरू पछिका चाहिँ जुन फोटोहरू फुटेजहरू थियो कहीँ राख्न पाए हुन्थ्यो भनेर त्यो आन्दोलनबाट आएका नेतृत्वहरूलाई पनि हामीले धेरै घचघच्यायौँ। अनि त्यसपछि हाम्रा स्थायी सरकारका जुन सचिवज्यूहरू हुनुहुन्छ, मुख्य सचिवसँग पनि मैले थुप्रै लबिङहरू गरेँ, यस्ता किसिमका सङ्ग्रहालयहरू बनाउनु पर्यो भनेर। उहाँहरूको जवाफै त्यही हुन्थ्यो, हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि त्यही हुन्थ्यो, तपाईँहरू विज्ञ हुनुहुन्छ, ल ठाउँ खोज्नुहोस् अनि त्यसपछि सबै कुराहरू गर्नुहोस्, हामी त तयारै छौँ भन्नुहुन्थ्यो। म लागि पर्थेँ, यति गजबसँग लागि पर्थेँ कि जब टुङ्गाउने खोज्दै गर्दाखेरि उहाँहरू सरुवा हुनुहुन्थ्यो अनि अरू प्रधानमन्त्री चेन्ज हुनुहुन्थ्यो। यति समस्याहरू हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै तैपनि मैले कहिल्यै छोडिनँ। जब 74 सालमा चाहिँ हामीले महासङ्घ स्थापना गऱ्यौँ, सबै जिल्ला जिल्ला शाखाहरू डेभलप गऱ्यौँ, अनि त्यसपछि प्रदेश कमिटी भयो। अब त अलिकति बृहत भयौँ हामी।
सुन्दर दृश्यहरू नि, यति सुन्दर दृश्यहरू त्यो माथि डाँडामा।
हजुर। हजुर।
यति राम्रो वन छ।
हजुर।
यस्तो क्लिन छ कि जतिखेर जाउँ जाउँ लाग्दछ क्या।
हो र।
दामी दाइ, मजा आयो।
हो।
धेरै सम्भावना बोकेको ठाउँ रहेछ, तर अब गर्नुपर्ने पनि धेरै देखियो।
है।
हजुर, एकदम चाहिँ यो के भन्छ त्यो हामीले नयाँ पुस्ताले हेर्न बाँकी रहेको भनेको यो धमिराको देवलहरू, विभिन्न किसिमका त्यो चाहिँ विभिन्न किसिमका यो चाहिँ जङ्गलमै पाइने एकदम नयाँ किसिमका फुलहरू होइन, त्यो चाहिँ देखियो होइन।
यहाँका वनस्पतिहरू है, वन कुरिलो हेरियो होइन, अनि विभिन्न जातका वनस्पतिहरू जुन फुलिरहेका छन्, एकदम चिल्लो छ जमिन, त्यहाँ चाहिँ एउटा बिरुवा छ भने फुल छ, ट्याक्क फुलिरहेको छ। अनि सालको अल्गो अल्गो रुखहरू, सखुवा।
सालको रुख एकदमै त्यो हामीले धेरै समय पछाडि सालको रुख देख्न पायौँ, मिस गरिराखेका थियौँ दाइ।
अच्छा।
हो, साँच्चै राम्रो छ।
मिठो चाहिँ हावा हेर्नुहोस्, कुनै प्रदूषण छैन, केही छैन, चाहिँ
यहाँ माथि चाहिँ आवश्यक भएको
खिचेर हाल्ने हो।
खोइ त्यो ढुङ्गा ल्याउनु त।
यो चाहिँ
यो चाहिँ के हो यो?
ए
त्यो उयो यसबाट
यो चाहिँ के हो यो?
यो ढुङ्गाहरू जस्तो पहिले पहिले पुरानो पुरानो हाम्रो बुवा हजुरबा पुस्ताहरूले चाहिँ यही यो खरी ढुङ्गा भन्छ होइन, यसैबाट लेखेर चाहिँ स्लेटमा लेखेर अनि यसैबाट पढाउने गुरुको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो उहाँहरूले।
स्लेटमा लेखेर।
हाम्रा पिता पुर्खाहरूले यही लेखेर पढ्नुभएको हो, ज्योतिष चिनाहरू लेख्नेदेखि लिएर सबै यो चुन ढुङ्गा भन्छ।